नेपालको वर्तमान राजनीतिमा पुराना दलप्रतिको आक्रोश र नयाँ शक्तिको उदय एउटा स्वाभाविक लोकतान्त्रिक प्रक्रिया हो। तापनि यसमा गहिरो वैचारिक खडेरी देखिएको भन्दै राजनैतिक विश्लेषक लगायत पूर्व सुरक्षा प्रमुखहरूले चिन्ता व्यक्त गरेका छन्। पछिल्लो समय पुराना दल र नेताहरूलाई गाली गरेरै सत्तोसराव गरेर नयाँ नेता बन्ने होड वा लहर नै चलेको छ। केही पत्रकार, कलाकार, सेलिब्रेटी र अभियन्ताहरूले पुरानालाई गाली गरेर चर्चामा आउने र केही प्रशंसक बटुल्दै नयाँ दलमा लाग्ने परिपाटी बसेको छ। तर पुरानाले कहाँ कमजोरी गरे र नयाँले कहाँबाट सुधार गर्ने हो, देश बनाउने ठोस एजेन्डा के हो, यसबारे नयाँ दल र नेताहरूसँग सैद्धान्तिक आधार र जवाफ छैन। यस धारको प्रतिनिधित्व पछिल्लो समय रासोपा र बालेन लगायतले गरिरहेका छन्। हालै मात्र रासोपासँग बालेन र कुलमानहरूको एकता सहमति भएको छ। सामाजिक सञ्जाल, मिडिया लगायत अन्य प्लेटफर्महरूबाट पुराना दल र नेताहरूलाई गाली गर्दै आलोचना गर्दै चर्चामा आएका युवाहरू पनि रासोपामा गोलबद्ध हुने क्रम बढेको छ। पुराना दलहरू काङ्ग्रेस, एमाले, नेकपा आदिको मुख्य कमजोरी नीतिमा भन्दा पनि नियत र कार्यशैलीमा देखिन्छ। राज्यका हरेक अङ्गमा दलीय भागबण्डा र भ्रष्टाचारलाई संस्थागत गरिनु, दलभित्र सिन्डिकेट कायम हुनु र दोस्रो तहका नेताहरूले नेतृत्व पाउन नसक्नु, व्यवस्था फेरिए पनि जनताको अवस्था, शिक्षा, स्वास्थ्य, रोजगारीमा सुधार दिन नसक्नु, नीति निर्माणमा व्यापारी र बिचौलियाहरूको अस्वाभाविक प्रभाव कायम राख्नु उनीहरूको कमजोरी हो। नेपाल प्रहरीका पूर्व महानिरीक्षक एवं हाल समुन्नत पार्टीका अध्यक्ष रहेका सर्वेन्द्र खनालले नेपालको राजनैतिक संस्कार अराजनैतिक दिशातर्फ गएकोमा चिन्ता व्यक्त गरे। नयाँले पुरानालाई र पुरानाले नयाँलाई गाली गलौज गर्ने, प्रतिशोध साट्ने परिपाटी मौलाएको भन्दै उनले यसको अन्त्य गरिनुपर्नेमा जोड दिए। गाली गलौजको राजनीतिभन्दा नीति सिद्धान्त र एजेन्डामा आधारित बहस गर्न आवश्यक रहेको उनको तर्क छ। उनले गाली गर्ने प्रवृत्तिभन्दा माथि उठेर आफू कसरी सही बन्ने भन्ने कुरामा आफ्नो पार्टी केन्द्रित रहेको दावी समेत गरे। विगतका नेतृत्वहरूले गरेका राम्रा कामलाई निरन्तरता दिनुपर्ने र नराम्रा कामको कानुनी तथा व्यावहारिक रूपमा मूल्याङ्कन हुनुपर्नेमा उनको जोड छ।
साँच्चीकै यो नेपालको अवस्थालाई कसरी विकसित दिन सकिन्छ भनेर एउटा स्पष्ट रोड म्यापसहित हामी उत्रेका हौँ। हामी कसैलाई गाली गर्न पनि होइन। अब विगतमा भएका कतिले राम्रा काम पनि गरेका छन्, त्यो काम गरेका मध्येमा नराम्रा पनि भएका छन्। अब त्यो राम्रा र नराम्राको जस ऊ त उनीहरूले लिनैपर्छ, त्यो त छँदैछ। तर अब राम्रो कामलाई चाहिँ एउटा निरन्तरता पनि दिनुपर्छ र नराम्रा कामहरू चाहे त्यो लिगल एस्पेक्टमा होस्, चाहे प्र्याक्टिकल एस्पेक्टमा होस्, चाहे त्यस्ता लुपहोल्सहरू हुन्, चाहे करप्सनको विषयमा भएका यहाँ व्यापक छ यो करप्सनको विषयहरू, यिनीहरू कुरालाई चाहिँ कसरी राम्रो गर्न सकिन्छ, सुशासन ल्याउन सकिन्छ भन्नेमा हामी केन्द्रित भएर हाम्रो पार्टीको एजेन्डा त त्यसरी तय गरेर अगाडि बढेका छौँ हामी।
नयाँ शक्ति लहर कि विकल्प? नयाँ दल र नेताहरूले पुरानोको आलोचना गरेर जनमत बटुलेका छन्, तर उनीहरूमा एजेन्डा, विचारधारा, सिद्धान्त तथा कार्यदिशाको समस्या वा चुनौती देखिन्छन्। उनीहरू कुनै वाद वा सैद्धान्तिक आधारभन्दा पनि पपुलिजममा बढी केन्द्रित छन्। देशको अर्थतन्त्रको मोडेल कस्तो हुने, समाजवाद कि पुँजीवाद भन्नेमा स्पष्ट मार्गचित्र छैन। भावनाको लहरमा बनेका दलहरूमा साङ्गठनिक अनुशासन र तल्लो तहको संरचना समेत छैन। साथै कर्मचारी तन्त्र कसरी सुधार्ने, वैदेशिक ऋणको व्यवस्थापन कसरी गर्ने र उत्पादन वृद्धि कसरी गर्ने भन्ने ठोस प्राविधिक योजना पनि छैन। केवल चर्को भाषण र गालीको भाषामा जोडबल देखिन्छ। रासोपा सभापति रवि लामिछाने र काठमाडौँका मेयर बालेनबीच 7 बुँदे सहमतदारी हुँदा ती बुँदामा मुलुकलाई दीर्घकालीन विकास दिने कुनै ठोस एजेन्डा नभएको राजनैतिक विश्लेषकहरूको टिप्पणी छ। उनीहरूले यो सहमति मुख्यतया पपुलिजममा आधारित रहेको र यसले देशलाई वास्तविक निकास दिन नसक्ने तर्क गरेका छन्। विज्ञहरूका अनुसार रवि, बालेन र कुलमानहरूको पछिल्लो सहमति देखाउनका लागि मात्र हो। यसमा देश चलाउने स्पष्ट योजना र भिजन छैन। यो जनताको रिस र निराशालाई प्रयोग गरेर छोटो समयमा लोकप्रिय बन्ने शैलीको राजनीति हो, जसले अन्ततः देशलाई फाइदा भन्दा पनि हानि गर्छ। नेपालको राजनीतिमा पपुलिजमको बढ्दो प्रभाव र संस्थागत कमजोरी छ।
पोलिटिकल पार्टीभन्दा बियोन्ड सोचेको चाहिँ किन देखिन्न भने चाहिँ अहिले जो पोलिटिकल पार्टी फर्मेसन गर्लान् या नगर्लान् भनेर पपुलिजमको कुरा हामी बालेनलाई सिम्बोलाइज गरेर गरिरहेछौँ। उहाँ उनी पनि अब पार्टी बिना चाहिँ राजनीतिमा सम्भव छैन रहेछ भनेर चाहिँ रासोपा पार्टीमा सहभागी भएको परिस्थिति अहिले भर्खरैको 7 बुँदाले देखाउँछ। त्यसले गर्दा हामी चाहिँ पार्टी बियोन्ड अहिलेको चाहिँ अहिलेसम्मको नेपालको पोलिटिक्स पार्टी बियोन्ड गएको छैन। यहाँ पनि छलफल गर्ने परिस्थिति छ। तर अहिले जे जति राजनीति अगाडि बढेको छ, इभन महेन्द्र पथदेखि लिएर इभन पृथ्वी पथदेखि लिएर यो धेरै हिसाबले चाहिँ पपुलिजममा आधारित छ भनेर किन भन्न सकिन्छ भने चाहिँ म चुट्कीको भरमा यो समस्या समाधान गर्छु भनेरै राजनीति यहाँसम्म आएको हो, जुन कति व्यवहारिक हो।
कसरी सम्भव छ? अहिलेकै हामीले सात बुँदा हेऱ्यौँ भने पनि त्यो पाथ पुरै क्लियर छैन। समाधान गर्नको लागि यस्तो पाथ हुनेछ भन्ने कुरा छैन। कुनै आइडियोलोजिकल कुराहरू पनि त्यहाँ छलफल गरिएको छैन। एउटा भेग हिसाबले सुशासन स्थापित गर्ने, न्याय स्थापित गर्ने, सामाजिक न्यायको कुरा, जबकि त्यो सामाजिक न्याय स्थापित गर्ने भन्दा बित्तिकै त्यो टिम जसले सामाजिक न्यायको कुरा गर्यो, अनुहार हेर्न बित्तिकै नै थाहा हुन्छ त्यो कति सामाजिक न्यायलाई चाहिँ त्यसले ओनरसिप लिएला त भनेर।
कुनै पनि सिस्टम लामो समयसम्म जाँदैन कि होइन, टेक्नोलोजीले सिस्टमलाई परिवर्तन गरेर हुन्छ। जस्तो आइडियोलोजीको कुरा गर्छौँ नि त, आइडियोलोजी कम्युनिजम या क्यापिटलिजम या अरू लिबरलिजम या socialism, that was a time, त्यो तिनीहरूको टाइम थियो। मलाई थाहा लाग्छ we are entering into a different time फ्रेममा होइन, जहाँ आइडियोलोजी भन्दा पनि सर यो जसरी एजेन्डाको भन्दैछौँ नि, इस्यु बेस्ड कुराहरू बढी हुन्छ। त्यही भएर पछिल्लो दिनमा आएको पार्टीहरू मैले तिनीहरूलाई चाहिँ प्रोजेक्टाइल पार्टी या प्रोग्रामेटिक पार्टी भन्छु क्या। त्यो प्रोग्रामेटिक पार्टीहरूले इमिडिएट तुरन्त लङ टर्मको कुरा हेर्दैन, तर सर्ट टर्मको विषयमा मात्रै कुरा।
अन्ततः पुरानाको असफलता नै नयाँको जन्मको कारण हो। तर तिमी खराब छौ भन्नु मात्रै पर्याप्त छैन। म यसरी राम्रो गर्छु भनेर ठोस आधार नयाँले दिन सक्नुपर्छ।